कालस्तस्य ते व्यक्तबन्धो चेष्टामाहोश्चेष्टते न विश्वं निमेषादिर्वत्सरान्तो महीयांस्तं त्वेशानं क्षेमधाम प्रपद्ये। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल पौष 23 गते बुधबार, तदनुसार सन् 2020 जनवरी 8 तारिक पौष शुक्ल पक्ष त्रयोदशी तिथि, रोहिणी नक्षत्र, शुक्ल योग, कौलवकरण, आनन्दादि योगमा शुभ योग। आज चन्द्रमा वृष राशिमा रहने हुँदा दक्षिण र पूर्वको यात्रा फलदायी हुने देखिन्छ। आज मध्याह्न 12 बजेदेखि 1:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज प्रदोष व्रत। यो प्रदोष व्रत देवादिदेव महादेव भोले बाबा पशुपतिनाथको उपासना गर्नाले तपाईका इहलौकिक भनौँ आफ्ना सम्पूर्ण कुराहरू पुरा हुनेछन्। यस लोकमा सम्पूर्ण सुविधाहरू आफ्नो भनौँ मानसिक, आध्यात्मिक, कायिक सम्पूर्ण चाहिँ भनौँ भगवान शिवजीको कृपाले प्राप्त हुनेछ। तसर्थ श्रद्धापूर्वक निष्ठापूर्वक यो व्रत बस्नुहोस् र प्रदोषलाई सार्थक बनाउनुहोस्। हाम्रो यही शुभकामना।
अनि मजासँग नदीको पानी मुखभरि भर्यो त्यसले, हनुमानको जस्तो मुख बनाएर के मुखभरि नदीको पानी भर्यो। अनि दुई हातमा अब जे खाने गरेको थियो आफूले हैन, शिकार गरेर जे खाने गरेको थियो त्यही दुई हातमा थलथले मासु लियो। त्यसपछि गयो दौडेर। अब के भयो, मुख बन्द भएपछि पानी निस्किने कुरो भयो नि, त्यहाँबाट मुख बन्द छँदैछ, दुई हातमा नैवेद्य पनि लिएको छँदैछ, उक्ल्यो माथि। अब उसले चढाएको चिज हेर्दाखेरि कुनै लायकको चिज छ छैन, तर यस्तो भक्ति भयो त्यसको कि भनिसाध्यै छैन। साक्षात् भगवान् शङ्कराचार्यले समेत शिव भक्तिको दृष्टान्त लेख्ने क्रममा त्यो भिल्ललाई उल्लेख गरेर लेख्नुहुन्छ। भगवान् शङ्कराचार्यले भक्तिको स्तोत्र रचना गर्ने क्रममा त्यो भिल्ललाई उल्लेख गर्नु भनेको सामान्य दृष्टान्त होइन। त्यति महत्त्वपूर्ण भक्त बन्यो। मार्गावर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते गण्डूसाम्बु निषेचनं पुररिपोर्दिव्याभिषेकायते ईषद्भक्षित शेषमांस कवलं नव्योपहारायते भक्तिः किं न करोत्यहो वनचरो भक्तावतं सायते। शिवानन्द लहरी शिव भक्तिको एउटा प्रसिद्ध स्तोत्र शङ्कराचार्यले लेख्नुभयो। त्यो कथालाई उल्लेख गर्दा लेख्नुहुन्छ। अब त्यो मान्छे जान्छ मन्दिरभित्र छिर्छ, त्यसपछि पण्डितजीले गरे जस्तै अघिल्लो दिनको हटाउनु पर्यो नि फुलसुल, केले हटाउने? दुई हातमा त त्यो उ छ नैवेद्य, दुई हातमा नैवेद्य छ, केले हटाउने भन्दा खाली के छ त भन्दा खुट्टा खाली छ, अर्को के खाली? खुट्टाले मजासँग शिवलिङ्ग वरिपरि माथि चढाएको फुलसुल खुट्टाले मजैसँग हटायो खुट्टाले। ल यहाँ पशुपतिनाथमा कसैले खुट्टाले हटायो जस्तो के हुँदैन, तर भावको कुरो हो। खुट्टाले त हटायो भने त के गरोस् त, अब मुख पनि खाली थिएन, मुखमा भरेको थियो, हातमा पनि भरेकै थियो, खाली त्यही थियो त के गरोस् त अब। उसँग कुचो थिएन, केही थिएन, भिल्ल, अनि खुट्टाले हटाउनु भयो नि। मार्गावर्ती त पादुका, बाटोभरि वर्णन पनि कस्तो छ शङ्कराचार्य, बाटोभरि हिँडेर आएको, धुलै धुलो लागेको, माटोले पटपट्टि त्यो चिरा परेर माटोभित्र घुसेको एकदम खाँदेर, इँटा खाँदेर चाहिँ सिमेन्ट हानेर इँटाले खान्छन् नि, त्यसै दुईवटा त्यो चिरा परेको भित्र माटो खाँदिएर कटकटेको माटो खाँदिएको चिरा परेको खुट्टा, ढुङ्गा सुङ्गाले जम्मै छिया छिया भएको त्यस्तो चाहिँ फोहोर। उस्तै पऱ्यो भने कुनै धनीमानीको घरमा जानु खोज्यो भने घरभित्र नआ भन्नु बेर छैन, हे तेरो खुट्टा साफ रहन्छ मेरो मकान नआ भन्नु बेर छैन। शिवजी कहाँ गएर शिवलिङ्गमाथि मजासँग खुट्टा पो चढाउँछ है। मार्गावर्तित पादुका पशुपते रङ्गस्य कूर्चायते भगवान शिवजीलाई त्यसले त्यो चाहिँ नैवेद्यहरू पुराना चिजहरू त्यहाँ फुलसुल हटाएको उसलाई त दिव्य कुचोले भगवानलाई साफ गरे जस्तो मान्नुभयो अरे। यहाँ भीमसेन पाती के के लगाउँछन् नि पशुपति, भीमसेन पातीहरू लगाएर अनि पुरानो घोटघाट गरेर साफ गरेर। यहाँको भीमसेन पातीभन्दा धेरै नरम भयो उहाँ। यहाँको भीमसेन पाती घोट्दाखेरि त यता भीमसेन पाती घोटिरहेको छ, उतापट्टि कोही धनी आयो कि मान्छे कोही भनेर त्यस्तो हुन नि बेर छैन। त्यस्तो भएको छ भनेको होइन, हुन पनि बेर छैन भनेको। त्यो भएको बेला त राम्रो भएन नि, भावले घोटेको छ भने राम्रै हो। मानौ पशुपतिमा भगवान शिवको भीमसेन पातीले नरम नरम एकदमै पालुवा कोमल पालुवाहरूले पुरानो फुलहरूलाई हटाए जस्तो, त्योभन्दा राम्रो एकदम नरम चिजले आफूलाई साफ गरे जस्तो मान्नुभयो भगवान शिवजी। त्यसपछि पुरानो हटाएपछि के गर्ने, पण्डितजीले जल चढाउँथे कमण्डलुमा, उसको त कमण्डलु छँदैछ, मुखै कमण्डलु भइगयो। अनि त्यो मुखभरि भरिएको त्यो पानी, अब त्यो जुठो भन्ने हो भने जुठै हो, वास्तवमा मुखभरि भरिएको होइन। मजासँग अभिषेक गरे जस्तो एकदमै पिचकारी गरेर चढायो त्यसले। ल अब कुनै मान्छेलाई कसैले मजासँग पानी मुखभरि भरेर अगाडि गएर पुचु चुचु चढाइदियो भने के हुन्छ? त्यसले मलाई माया गर्यो भन्ने हुन्छ कि हेप्यो भन्ने हुन्छ? पुचु चुचु चुचु मजासँग पानी चढायो, उसलाई जल अभिषेक पनि भइगयो। गण्डु साम्बु, गण्डुसा भनेको कुल्ला गरेको पानीलाई गण्डुसा भन्छ। गण्डुसा भनेको कुल्ला गरेको पानी। गण्डु साम्बु निषेचनम पुररिपुर दिव्याभिषेकायते। त्यो चाहिँ उसले जुठो पानी छ्यापेको त भगवान शिवजीलाई कस्तो लाग्यो अरे भन्दा, मानौ आकाशगङ्गाको जल त्यो पनि ऐरावत हात्तीले सुनको कलशमा उठाएर दिव्य विधिले ऋषिहरूले लिएर अनि दिव्य वेदका दिव्य मन्त्रहरू पढेर रुद्राष्टाध्यायीका मन्त्रहरूले एकदम विधिपूर्वक मानव भगवान शिवजीको अभिषेक गरिरहेको हो कि जस्तो भयो अरे भगवान शिवजीलाई त्यस्तो आनन्द आयो अरे त्यो जुठो पानी छ्याप्दाखेरि। गण्डु साम्बु निषेचनम पुररिपोर दिव्याभिषेकायते। अनि ईषद्भक्षित शेष मांस कवलम नव्योपहारायते। अब त्यो अलिकति खाएर चाखेर जुठो त्यो पनि अब त्यो चिजै त्यही मांस त्यो लगेर फ्यात्त फालिदियो त्यही उसमा शिवलिङ्गमाथि, ल खाऊ देउता भनेर भने। आफूले जे खाने देउताले त्यही खाने त हो नि। यदन्नः पुरुषो भवति तदन्नास्तस्य देवता। पुरुषको जे अन्न हो देवताको त्यही अन्न हो भनेर आउँछ। किनकि हाम्रो सिद्धान्तमा त देवता त यहाँभित्र छन्, यहाँभित्रकोलाई बाहिर बनाएर एकछिन पूजा उपासनामा राखेको त हो, यहीँभित्रबाट बोलाएर बाहिर राखेको हो, त्यहाँ बाहिरबाट फेरि यहीँभित्र घुसाउने हो पछि। यहाँभित्रकोले जे खान्छन् त्यहाँ बाहिरकाले पनि त्यही खाने हो। आफूले चाहिँ मजासँग मिठो मिठो सेल र उपकार खाने, देउतालाई दुईवटा मिश्री राखिदिने, त्यसो गर्यो भने राम्रो भएन। आफूले चाहिँ अनर्सा अर्सा कर्सा फर्सा के के हो त्यो परिकार पकाएर थालभरि खाने, देउतालाई राखिदिने बेलामा त्यो मिश्रीको दुईवटा टुक्रो फ्याट राखिदियो, ल खायो खाऊ, नखायो नखाए नखाऊ भने जस्तो त्यो चाहिँ त्यो त राम्रो भएन नि। उसले जे खान्थ्यो त्यही चढायो बिचरा, के गरोस्, उसले फल कहाँबाट पाउने, उसले नैवेद्य कहाँबाट बनाउने, अन्न कहाँबाट पाउने, उसँग जे खाने थियो त्यही चढायो। ईषद भक्षित शेष मांस कवलम नव्योपहारायते। त्यो पनि एकदम ताजा ताजा घिउमा पकाएको परिकार जस्तो भयो अरे शिवजीलाई, खुबै मिठो भयो। भक्ति किम न करोत्य हो वनचरो भक्तावतम सायते। त्यस्तो वनवासी भिल्ल त्यो चाहिँ शिकार गरेर जीविका चलाउनेवाला मान्छे पनि भक्तावतम सायते, भक्त शिरोमणि भयो, सबभन्दा ठुलो भक्त। भोलिपल्ट पण्डितजी आए, ओहो कसले यो मेरो भगवान देवस्थानलाई दूषित गरिदिएछ, किन रगतका छिटाहरू छन् बाटोभरि आएको, अनि शिवलिङ्गैमाथि त्यो छिटै छिटा रगत परेको चिज राखिदिएको छ, आफूले चढाएको फुलसुल जम्मै फालिदिएको छ तल, त्यो त एकदम भ्रष्ट बनाए जस्तो भएन, दूषित बनाए जस्तो मन्दिर। पण्डितजी बिचरा साह्रै दुखी भए। भोलिपल्ट तलबाट ल्याए घल्चाका घल्चा पानी, धोए मजासँग, अनि फेरि दुईचोटि शिवलिङ्गमा अभिषेक गरे, सारा गरे, भगवान क्षमा पाऊँ मैले, कसले आएर यो देवस्थान दूषित गर्यो भनेर रोए कराए। उसले भोलिपल्ट पनि त्यही, पर्सिपल्ट पनि त्यही गरेको गरेकै छ। पण्डितजी पनि हैरान भयो, अब आज त यो को मैले कुरेर यसलाई मजासँग चुट्ने हो भनेर यतापट्टि पण्डितजी लुकेर बसे। पूजा गरेर उनी जान्थे, त्यसपछि भिल्ला आउँथ्यो दिउँसो। पण्डितजी एकतिर लुकेर बसे, झ्यालतिर यसो गरेर बाहिरपट्टि निस्किएर। भिल्ल त्यो दिन पनि टाइममा एकदम समयमा आइपुग्यो। मजा आउन थालेको थियो नि त उसलाई, पूर्वजन्मको पुण्य थियो होला, एकदम आनन्द आउन थालेको थियो। कहिले त्यो समय आउला र म जाउँला भन्ने हुन्थ्यो उसलाई। अनि आयो त्यो, अब देख्दैखेरि त्यो भिल्ल कस्तो होला त्यो, अब त्यो देख्दैखेरि कालो कालो यमराज जस्तो। पण्डितजी त थरथरी भइहाल्यो, लुकेर यसो गरेर लुकेर बस। तैपनि उनलाई साह्रै चित्त दुख्यो, यसले यस्तो मेरो देवतालाई बिगार्यो भयो। पण्डितजीको मनलाई पनि एउटा सान्त्वना दिन र भक्तको परीक्षा पनि गर्न भगवान्ले त्यहाँ लीला गर्नुभयो। पूजा गर्दा गर्दै पूजा भ्याएर भिल्ल बसिरहेको थियो। शिवजीको आँखा बनेको ठाउँबाट एउटा धरधरी रगत आयो। अनि अब भिल्ल एकदमै दुखी भयो, रोयो, ओहो हे देवता भन्यो, तिम्रो त रगत चुहियो, के गर्ने मैले, कसो गर्ने, जडीबुटी जे जे जानेको थियो ल्याएर दल्छ, बन्द हुँदैन, रगत धरधरी चुहिएको चुहियै छ। अनि उसलाई यसो दिमागमा आयो, अब भिल्ल नथियो जोडी, भिल्लको जातै जोडी, उसले के जान्नु, अब यसको आँखा फुटेको हो पक्कै, मेरो आँखा राखिदियो भने ठिक होला भन्ने आएछ उसलाई दिमागमा। अनि त्यो सोच्न के भ्याएको थियो, बाण धनुबाण आफ्नो हातमा छँदै थियो, क्वाप्प स्वाट्टै ल यसो गरेर कोपेर आँखा निकालेर ठ्याप्प दलेको, आँखा यसो गरेर यसो दबाइदिएको, आफ्नो आँखा लगाएपछि ठिक हो, यताबाट रगत आउनु बन्द भयो। अनि खुसी भयो, खुबै नाच्यो, आहा भगवान्, खुसी भएर नाचिरहेको थियो। फेरि त्यताको त बन्द भयो, अर्को आँखाबाट रगत चुहियो, फेरि धरधरी त्यसै गरी। उपाय त उसलाई थाहा भइसकेको हो, तर समस्या के छ भन्दाखेरि यताको आँखा निकालेपछि के आँखाले हेरेर ठाउँमा लगाउने नि, फेरि ठाउँमा त लगाउनु पऱ्यो नि, त्यो आँखा भएको ठाउँमा त लगाउनु पऱ्यो नि, कुन आँखाले हेर्ने नि, फेरि चिन्ह लगाउने कसरी, केले चिन्ह लगाउने? अनि खुट्टाको बुढी औँलाले त्यो आँखा भएको ठाउँमा रगत बगेको ठाउँमा चिन्ह लगाएर, बुढी औँलाले चिन्ह लगाउनु पऱ्यो नि, खुट्टाको बुढी औँलाले चिन्ह लगाएर यसो निकाल्न थालेको, शिवजी हात दुइटै समातेर ए रोक रोक रोक। त्यो भक्तको नाम कन्नप्पा हो, कन्नप्पा, कन्नप्पा भन्ने प्रसिद्ध भक्त, दक्षिण भारततिरको नाम कन्नप्पा। ए कन्नप्पा रोकी, पक पक, अब भयो, पुरा भयो, अब यो दुइटै आँखा निकाल्यो भने त मेरै बेइज्जत हुन्छ, खत्तम छ, ननिकाल भयो छ। पण्डितजी त अस्तव्यस्त भइहाल्यो नि, पण्डितजीको त बिचरा हाड छाला सबै सुक्यो, ख्वाप्पै आँखा निकाल्यो त। आफूले त जल चढाएको हो, धेरै चढाएको, फुल चढाएको हो, त्यति हो, आँखै चढाउनु त सकेको होइन नि त। अब भक्तिको श्रेष्ठता देख्नुभयो नि उहाँले, कन्नप्पा ए कन्नप्पा। अनि पण्डितजी गएर छाँद हालेर रोए त्यो उसको, त्यो भिल्लको, ओहो तिमी जस्तो भक्त त म हुन सकिनँ, मलाई पनि भगवान्लाई लगेर भेटाइदेऊ न भनी प्रार्थना गरे। अनि अब यस्तो पण्डितजी जसले गर्दा मैले भक्ति सिकेँ तिनलाई त भेटाइदिनै पर्यो भनेर लिएर गयो शिवजी कहाँ, बोलायो। अब भक्तले बोलाएपछि आउनै पर्यो। हजुर यी हजुरका पुराना भक्त, हजुरका यी पुराना भक्त, मैले त यिनले सेवा गरेको देखेर खुसी हुनुभयो, बोलचाल चल्यो, ठिकै भयो, यिनलाई पनि हेर्नुहोस् भन्दाखेरि भनिदिनु भएछ।
होइन, यत्रो वर्ष यहाँ आएर धाएर पूजा गरेको देख्नु भएन भन्दा खै उसले देखेन होला के अरे, मैले पनि देखिनँ भनिदिनु भयो। त्यसलाई त देख्दै देख्नु भएको रहन्छ, त्यत्रो पानी चढाएर फुल चढाएको त देख्दै देख्नु भएको रहन्छ। किन उसले भित्रको हृदयले देखेको भए शिवजीले देख्नुहुन्थ्यो क्या, उसले देखेन, भगवान्ले पनि देख्नु भएन। भनेको के भने आफूसँग भएको सर्वोत्कृष्ट निष्ठा अर्पण गर्ने हो। चिज के अर्पण गर्यो, कति अर्पण गर्यो, के गर्यो, कसरी गर्यो, त्यो सबै गौण छ। अब त्यसले त्यो मासुको थलथले मासु अनि कुल्ला गरेको पानी, खुट्टाले साफसुग्घर गर्ने कुरा, ती सबै कुराहरू श्रेष्ठ भए, किनकि उसको भाव उसले गर्न सक्ने सर्वोत्कृष्ट त्यही ठानेर गरेको थियो। भनेपछि त्यो जब चरणमा व्यक्ति पुग्छ त्यसपछि अनि अब उसले दिनुपर्ने जति दिइसक्यो, अब उताबाट बर्सिने मात्रै बाँकी छ। त्यो शरणागतिकै रूप हो, तर यो अलि माथिल्लो तहको शरणागति हो। तस्यैवाहं ममैवासौ सैवाहमिति त्रिधा, ममैव असौ, त्यो मेरो हो परमात्मा भन्ने भावको शरणागति भयो। उसलाई पनि आफ्नो अधिकारमा राख्यो। अनि अन्तिममा गएपछि त अब यताबाट दिने चाहिँ पनि सकियो, उताबाट कृपा गर्ने करुणा गर्ने पनि सकियो, त्यो दुइटै चरणहरू सकिए। यताबाट निष्ठा चढाउने पनि सकियो, वासनाहरू सबै शान्त भइसके जीवात्माको तहमा। उता परमात्माको तहमा ऐश्वर्य, सर्वसामर्थ्य केही गुणहरू थिए जसले परमात्मालाई भिन्न बनाउँथे, त्यो पनि दोस्रो चरणको शरणागतिको तहमा आइसकेपछि त्यो पनि शान्त भयो, किनकि भक्तको अधीनमा बन्नुभयो। उहाँको ऐश्वर्य, उहाँको प्रभाव, उहाँको दिव्यता त्यो पनि सबै हरायो। ममैव भक्तको अधिकार क्षेत्रमा आउनुभयो नि त। पहिला भक्तले आफूलाई समर्पण गर्दा उसको वासना हरायो, पछि परमात्माले आफूलाई भक्तको प्रति समर्पण गर्नुभयो, त्यसमा उहाँको ऐश्वर्य, उहाँको सामर्थ्य, उहाँको विलक्षण एउटा जुन प्रभाव, मायाको विशेष एउटा चाहिँ प्रभाव छ, त्यो उहाँबाट हरायो। अब दुइटै सामान्य मान्छे जस्ता त भए नि। यो निर्वासन भएर एकदम शुद्ध भएर बस्यो, ऊ पनि माया रहित भएर एकदम शुद्ध बराबर बस। अब उसमा पनि कुनै अतिशय छैन, उसमा पनि कुनै अतिशय छैन। जीवको दोष हरायो, परमात्माको गुण हरायो, बराबर भयो। जीवको दोष थियो अज्ञान, त्यो हरायो, वासना हरायो। परमात्माको गुण भनेको विशेषता, उहाँको शक्ति, माया, प्रभाव, त्यो हरायो। उता माया हरायो, यतापट्टि वासना हरायो भनेपछि त दुइटै सामान्य भयो कि भएन। अनि वेदान्तले भने जस्तै उही शोधित तत्पदार्थ र शोधित त्वम पदार्थको एकता हो भने जस्तै त भयो। भक्तिमा पनि त्यो भयो नि त, दुइटैले आफ्नो गुण प्रभाव बिर्सिए। भगवान्ले म भगवान हुँ भन्ने बिर्सिनुभयो, भक्तले म त सामान्य मान्छे हुँ, अल्पज्ञानी, अल्पसमर्थ, म दोष भएको यस्तो उस्तो त्यो भन्ने सबै बिर्सियो। अनि एतावुपाधि परजीवयोस्तयो हो संयम निराशे न परो न जीवः। अब विवेक चूडामणिमा भने जस्तै ठ्याक्कै आयो क्या होइन। राज्यम नरेन्द्रस्य भटस्य खेटकः तयोर्व्यपोहे न भटो न राजा। राजाले आफ्नो राज्य छोड्यो, द्वारपालले आफ्नो बन्दुक सन्दुक छोड्यो, सामान्य मान्छे भएर दुइटै हिँडे, हिँड्दाखेरि मान्छे मान्छे भए एउटै भए भने जस्तो परमात्माले पनि आफ्नो प्रभाव छोडिदिनु भयो भक्तप्रति शरणागति गरेर। भक्तले त पहिल्यै आफ्नो शरणागति गरेर वासना पहिल्यै छोडेको हो। दुइटैले जब आफ्नो प्रभाव आफ्नो चाहिँ पनलाई छाडे अनि त्यसपछि अनि पूर्ण भक्तिको एकताको स्थिति आउँछ, त्यो अन्तिम शरणागति। त्यसकै चर्चा यहाँ मधुसूदन सरस्वतीले गर्नुभयो। तस्यैवाहं ममैवासौ स एवाहमिति त्रिधा। अनि अन्तिमको चरण आयो स एव अहम, त्यही परमात्मा म हुँ। अब म र शिवमा केही भिन्नता छैन। म किन भिन्न थिएँ भन्दा वासना विशिष्ट भएर भिन्न थिएँ। शिव किन भिन्न हुनुहुन्थ्यो भन्दा सर्वसमर्थ ऐश्वर्यवाला, मायालाई चलाउनेवाला, ए यस्ता जीवात्मा त कति घुमाउने कति घुमाउने, त्यस्तो चाहिँ ठुलो पुरुषार्थ भएर शिव अलग हुनुहुन्थ्यो। मैले आफ्नो वासना छोडेँ, शिवजीले पुरुषार्थ छोडिदिनु भयो, माया फालिदिनु भयो शिवजीले। अनि दुइटैले दुइटै फालेपछि त अब एक भइहाल्यो। अनि सैवाहम अनि शिवोहम चिदानन्द रूप शिवोहम शिवोहम भन्ने जो अन्तिम अभेदको भाव छ त्यसमा गएपछि अनि शरणागति पूर्ण भयो। जसरी एउटा नदी बग्दै बग्दै गएर अन्तिममा समुद्रमा मिल्छ, समुद्रमा मिलेको दोस्रो क्षण नै समुद्र बन्छ। त्यसपछि नदीको पानीलाई उठाएर अलग गर्न मिल्दैन, यो नदीको पानी हो भनेर छुट्याउन सकिँदैन। समुद्रमा मिल्यो बस समुद्र भइहाल्यो, दोस्रो क्षण नै समुद्र भयो। त्यस्तै भक्त पनि पहिला भक्तिद्वारा बग्दै बग्दै जान्छ, परमात्मा रूपी समुद्रमा गएर मिल्छ। मिल्ने बित्तिकै स्वयं आफू नै परमात्मा हुन्छ, छुट्टिँदैन। त्यसपछि आत्मलय, आफ्नो अस्तित्व समाप्त हुने गरी परमात्मामा विलीन हुने, आफू नरहने गरी परमात्मा हुने, परमात्मै परमात्मा हुने, आफूसहित सबै परमात्मा हुने, यो जुन अभेदको भाव हो, भक्तिको पूर्णता पनि यसैमा छ र शरणागतिको पूर्णता पनि यसैमा छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते